ल ल
दुखाईको महसुस दुखाई सहनेलाई मात्र थाहा होला। आज भिम बहादुर नेपालीले यो दुखाई सहन लागेको धेरै महिना भयो।
ल ल।
अनेकौं रोगहरूबाट थलिएका भिमदाई आज फेरि प्यारालाइसिसले बिस्तारामा थला परेका छन्। पैसाकै अभावले उपचार पाएका छैनन् भीम नेपालीले।
कसरी उपचार गर्नुहुन्छ? केही पैसा सङ्कलन गर्ने केही आधार केही पाउनु भएको छ?
पैसा जुट्यो भने सबैले सहयोग गर्नुभयो भने अझै हुन्छ कि उपचार गर्न लाने त इच्छा थियो, अनि पैसा पनि थिएन, मसँग छैन, त्यसकारण मैले घर ल्याएँ। पैसा भयो भने अझै पनि हुन्छ कि सन्चो हुन्छ कि भन्ने आशा छ।
हामीले कार्यक्रम संघर्षको कथा उत्पादन गरेपछि गुल्मीली चेली बिन्दु सिंहले विदेशमा बस्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट करिब 26,000 र हिरामणी सापकोटा प्रकाशबाट 5,000 पैसा हाम्रो साथमा छ। बिन्दु सिंह गुल्मी जिल्ला मुसिकोट नगरपालिका वार्ड नम्बर 2 ओखरकोट हाल पर्चुकलबाट विभिन्न दाजुभाइ तथा दिदीबहिनीहरूबाट उठाएको पैसा गणेश लामा, रामलाल मल्ल, रूपा कटेल, अनु कटेल, बबी लामा, रजिना लामा, आशिका श्रेष्ठ, चेतनाथ अधिकारी, सुजन लामा, नारायण सिंह, त्रिचन्द्र सिंह, डिबी लामा, निर्मला राणा, बिन्दु सिंह, जनार्दन गेवाली, डुल्लु प्रसाद गौतम, नवीन बहादुर चन्द, परवीन पौडेल, विनोद पोखरेल, विष्णु तिमिल्सेना, सन्तकुमार मुक्तान, गणेश केसी, प्रवीण सुवेदी, रामचन्द्र थापा, बुद्धि थिङ, मनु श्रेष्ठ लगायत सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट पैसा सङ्कलन गरेर नेपाली रुपियाँ 26,000 भन्दा माथि पैसा हामीलाई पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आउनुहोस्, आज हामी उहाँसँग केही कुराकानी गरेका छौँ। यो भिडियो पुरा हेरौँ।
कति दिन भयो यस्तो भयो, यसरी बिस्तारामा ढलेको?
एक महिना भयो।
एक महिना भयो।
हजुर।
तपाईँले जस्तै हामीले भिडियो बनायौँ होइन, भिडियो बनाइसके पछाडि कतैबाट तपाईँलाई कोही व्यक्तिगत रूपमा चाहिँ भेटेर कसैले पैसा दिने मान्छे कोही आयो?
हजुर, आइराख्नु भएको थियो।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम संघर्षको कथा।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। म कार्यक्रम प्रस्तोता दीपक नेपाली। आज हामी गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 2 मा आएका छौँ। यहाँनिर तपाईँलाई यसभन्दा अगाडि हामीले कार्यक्रम संघर्षको कथा उत्पादन गरिसके पछाडि भिम बहादुर नेपालीको दर्दनाक भिडियो तपाईँहरूको माझमा प्रस्तुत गरेका थियौँ। दर्शकवृन्द, निकै नै दयनीय अवस्थाको यो भिडियो हेरिसके पछाडि स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले केही आर्थिक रूपमा पैसा सङ्कलन गरेर आज भिम बहादुर बचाउ अभियानमा साथ दिइरहनु भएको छ। भिम बहादुर निकै नै वर्षौँ भयो बिस्तारमा प्यारालाइसिसले ढलिरहनु भएको छ। यसभन्दा अगाडि उहाँको दुवै मृगौला फेल थियो र आज यो भिडियो तपाईँलाई देखिरहँदा सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको मनभित्रैबाट सहयोग गरौँ भन्ने भावना तपाईँहरू माझमा आइसके पछाडि हाम्रै गुल्मीली चेली बिन्दु सिंहले विदेशमा बस्नुहुने, विदेशमा कार्यरत सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग केही आर्थिक पैसा सङ्कलन गरेर हामीलाई पठाउनु भएको छ। यही पैसा बुझाउनको लागि हामी भिम बहादुर नेपालीको घरमा आएका छौँ। आउनुहोस् यो भिडियो पुरा हेरौँ। आज हामी कार्यक्रम संघर्षको कथा उत्पादन गर्नको लागि भीम नेपालीको घरमा आएका छौँ, जुन भिडियो यसभन्दा अगाडि हामीले चाहिँ बनाइसकेका थियौँ। संघर्षको कथा उत्पादन गरिसके पछाडि स्वदेशमा तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले केही आर्थिक पैसा सङ्कलन गरेर यो परिवारलाई पठाउनु भएको छ। आज निकै नै दुःखदायी यो भिडियो तपाईँलाई प्रस्तुत गरिसकेका थियौँ र यो भिडियो हेरिसके पछाडि धेरैलाई लाग्यो यस्तो अवस्थाका मान्छेहरूले यस्तो दुःखदायी जीवन बिताएर बसिराखेका छन् र हामीले केही गर्न सक्छौँ कि भनेर चाहिँ तपाईँले आफ्नो केही छाक कटाएर थोरै पैसा तपाईँले यहाँ पठाउनु भएको छ। तपाईँले पठाएको पैसा जस्ताको तस्तै लिएर हामी चाहिँ यो घरमा आएका छौँ। दर्शकवृन्द, हामी यो परिवारलाई यो सहयोगको रकम हस्तान्तरण गर्दैछौँ। म उहाँसँग थोरै कुराकानी गर्छु।
के भन्यो डाक्टरले उपचार गर्न लाँदाखेरि सन्चो हुन्छ भन्यो कि भनेन तपाईँलाई?
सन्चो हुन्छ, हामी प्रयास गर्छौँ, पैसो अझै तपाईँले 3 लाख रुपियाँ आइसी जम्मा गर्नुहोस् भन्दै हुनुहुन्थ्यो। अब मैले हामीसँग पैसा सिद्धिएको थियो, 3 लाख रुपियाँ नेपाली मैले लगेर गएको थिएँ। अनि पैसा सिद्धिसकेको थियो, हामीसँग भाडा आउने भाडा खर्च मात्रै थियो। अनि उहाँले भन्नुभयो निर्णय गर्नुहोस्, खर्च गर्न सक्नुहुन्छ भने राख्नुहोस्, हामी प्रयास गर्छौँ भन्नुहुन्थ्यो। मैले पैसा थिएन, अनि यो कोरोनाको हल्ला पनि थियो, अनि डिस्चार्ज गरिदिनु, मैले घर लगेर जान्छु भनेर लिएर आएको।
भनेपछि तपाईँले श्रीमानको उपचार गर्ने रहर हुँदाहुँदै पैसा नहुँदा फर्काएर लानु भएन?
हजुर हजुर।
को को जानुभएको थियो?
म मेरो यो छोरो अनि म अनि ज्वाइँ जानुभएको थियो, मेरो बहिनी ज्वाइँ।
अनि दिसा पिसाब पनि बोकेर लगेर जानुहुन्छ?
दिसा पिसाब ठाउँमै हुन्छ, यसो डाइपरहरू लगाइदिन्छु त्यस्तै।
ए, कति दिन भयो यस्तो भयो, यसरी बिस्तारामा ढलेको?
1 महिना भयो।
एक महिना भयो।
हजुर
तपाईँले जस्तै हामीले भिडियो बनायौँ होइन, भिडियो बनाइसके पछाडि कतैबाट तपाईँलाई कोही व्यक्तिगत रूपमा चाहिँ भेटेर कसैले पैसा दिने मान्छे कोही आए?
हजुर, आइराख्नु भएको थियो। ती संस्थाहरूले स्कुलहरूले पनि दिनुभयो। अनि मालिका बोर्डिङले 23,500 दिनुभएको थियो।
23,500।
हजुर। अनि हाम्रो नानीहरू पढ्ने महेन्द्र स्कुलले 20,120 दिनुभएको थियो। अनि नगरपालिकाबाट 20,000, अनि अरू 10,000, 5,000, अनि चर्चबाट 10,000।
अब कसरी उपचार गराउनुहुन्छ? अब बिस्तारालाई यो बिरामीलाई बिस्तारैमा राखेर त होइन एकदमै गाह्रो हुन्छ। अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि अप्ठ्यारो हुँदैछ, अब समस्याहरू आइरहेछ होइन, कसरी उपचार गर्नुहुन्छ?
हजुर।
केही पैसा सङ्कलन गर्ने केही आधार केही पाउनु भएको छ?
पैसा जुट्यो भने सबैले सहयोग गर्नुभयो भने अझै हुन्छ कि उपचार गर्न लाने त इच्छा थियो, अनि पैसो पनि थिएन, मसँग छैन, त्यस कारण मैले घर ल्याएँ। पैसा भयो भने अझै पनि हुन्छ कि सन्चो हुन्छ कि भन्ने आशा छ।
के भन्नुहुन्छ छोराछोरीले छिटो बुवालाई उपचार होस् भनेर तपाईँले भन्नुहुन्छ?
नानीहरू भन्छन् उपचार गर्न पाए हुन्थ्यो, गर्छन् भन्छन्।
अब तिमी गएको बुवासँग कति दिन बस्यो?
हजुर। एक हप्ता।
एक हप्ता बस्यो। के चाहिँ बुवाको उपचार सन्चो होला, निको होला जस्तो लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ है। ए, अनि बाबुले कति पढ्छ? कति?
मैले 10मा।
10मा हो। ए, कुन विद्यालय?
महेन्द्र।
महेन्द्रमा पढ्छ। ए, अनि बुवा बिरामी भइसके पछाडि पढाइलाई नै एकदम समस्या भइरहेछ है।
हल्का भइरहेछ।
अनि बाबु के छ अब बाबुलाई पढाउने विचार?
बाबु पढाउने इच्छा त छ, इक्जाम दिन पनि पाएन बाबुले। अस्ति बाबालाई लिएर जाँदाखेरि लिएर आउँदा इक्जाम सिद्धिसकेको थियो। अनि अहिले इक्जाम दिन अब सरहरूसँग सल्लाह गर्नुपर्छ पर्ला भनेको, अब पढ्दिनँ मैले, अब काम गर्छु भन्ने कुरा गर्छ। मैले अब सके पढाउने इच्छा थियो।
होइन, अब बच्चा सानै छन् होइन, यो उमेरमा त पढ्ने उमेर हो, अब कसरी हुन्छ?
हजुर हजुर
अब उहाँको पनि उपचार पनि गर्नु पर्यो। हामी चाहिँ एकदम लागि परिरहेछौँ। हामी चाहिँ कसरी हुन्छ यो समय, अब एक खालको कोरोनाले गर्दाखेरि पनि हामीले सोचे जस्तो सहयोग पुर्याउन सकिराखेको छैनौँ होइन।
हजुर हजुर
सम्पर्कमा आउनुहुन्छ तर पैसा पठाउन सकिरहनु भएको छैन। तर पनि हामीले चाहिँ अब हाम्रै गुल्मीली चेली बिन्दु सिंहले विदेशमा बस्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग पैसा सङ्कलन गरेर हामीसँग केही थोरै पैसा पठाउनु भएको छ।
हजुर हजुर
26,000 पैसा उहाँको मार्फत आएको छ भने अनि हाम्रै यही गुल्मीली दाजुभाइ हिरामणी सापकोटा प्रकाश भन्ने दाइले पनि मुसिकोट नगरपालिका वार्ड नम्बर 7 को निवासी हुनुहुन्छ। हामीसँग यो उठेको पैसा हामीले केही पैसा थोरै मात्र भए पनि तपाईँलाई यहाँ बुझाउँदैछौँ। यो पैसाले तपाईँले उहाँको केही उपचारको लागि थप होस् र केही अझै पैसा हामीले उठाउन सक्यो भने तपाईँलाई फेरि पनि लिएर हामी बुझाउँछौँ दिदी है।
हजुर हजुर हस्
अब उपचार कसरी हुन्छ, अब हामी मात्र लागेर हुँदैन, तपाईँको दाजुभाइ दिदीबहिनी जो जो हुनुहुन्छ सबैलाई आग्रह गरेर पैसा सङ्कलन होस्, स्वास्थ्य लाभको कामना गर्छौँ हामी।
हजुर हजुर।
ल पैसा राख्नुहोस्।
बाबालाई छोरा।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम संघर्षको कथा।